भित्रै त्यो हुँदै गएपछि पछि सत्तामा गएपछि त अनि एउटाले देखेपछि अर्को त्यसले गरे मैले किन गर्नुहुन्न भन्नेतिर जान्छ। सत्तामा गएपछि अनि यसरी बिग्रन्छ होइन। पुराना शक्ति त्यसो हुँदै गएको हुनाले हामीले के भनेको हो भने हामीले चाहिँ राजनीतिलाई एउटा कर्तव्यको रूपमा, जीवनको मिसनको रूपमा र स्वेच्छाले गर्ने क्रममा, फेरि दान दातव्य पुण्य भन्ने होइन, फेरि यो गरी स्वर्ग गइन्छ भने फेरि मैले यो गरेपछि हाम्रो समस्या पनि हल हुन्छ भने एक्लै एक्लै गरेर हुँदैन। समाज राज्य भनेको समूहमा गर्ने चिज हो, त्यसले समूहमा हल भयो भने मेरो पनि हल हुन्छ। जस्तै शिक्षा नीति बनाएर सबैले शिक्षा चाहिँ उच्च शिक्षासम्म चाहिँ गुणस्तरीय शिक्षा, राम्रो शिक्षा निःशुल्क दिने भन्ने नियम बनायो भने त तपाईँका छोराछोरी, मेरा छोराछोरी त मेरा त नाति नाति परनाति पनि हुने बेला भए सबैले पाउँछन् नि। शिक्षा स्वास्थ्य सबैको व्यवस्था गरियो भने त सबैले पाइन्छ भनेर हाम्रो स्वार्थ पनि सामूहिक ढङ्गले हल हुन्छ भने हो कि यो हामीभित्र म छु भने हो। यो चाहिँ मानवीय गुण हो। तर त्यो म नै ठुलो छलछाम गर्ने, ठकठाक गर्ने, चिल्ला कुरा मिठा कुरा गर्ने, सत्तामा जाने, पार्टीको पनि सत्ता, राज्यको पनि त्यहाँ भयो भने बिग्रिन्छ। विगतमा पुराना शक्तिहरू एउटा बिन्दुमा पुगेपछि त्यस्तो भयो र त्यो नियम त हामी पनि लागु हुन्छ। हामी आकाशबाट खसेका मान्छे त होइनौँ। त्यसैले वैकल्पिक शक्ति भनेर हामीले निर्माण गर्दाखेरि चाहिँ अब जुन विचारको कुरा मैले अघि गरेँ, यो युगको आवश्यकताले बनेको चिज हो, त्यसले लड्न बनायो भने भन्ने कुरा मैले भनि नै सकेँ। त्यसले पार्टी सङ्गठन हाम्रो भूमिका निर्वाह गर्दाखेरि पनि यो कुरामा सतर्क हुनु पऱ्यो भने पहिलो मेरो तपाईँलाई आग्रह चाहिँ त्यो छ। हामी त अहिले प्रदेशको सम्मेलन गरिरहेका छौँ, जिल्लाको पनि भन्ने छ, जिल्लाका प्रदेशका साथीहरू हुनुहोला। त्यसले हामी त तत्त ढङ्गको त एउटा जिम्मेवार मान्छे भइसक्यौँ नि। किन हामीभन्दा अब अर्को तल्लो तहमा त साथीहरू पालिका तहमा हुन्छ, पालिकाभन्दा वडाका हुनुहुन्छ, वडाभन्दा तल्लो टोलका साथीहरू हुनुहुन्छ। अनि हामी नै फोहोर भयो भने हामीले गलत गऱ्यौँ भने त तलसम्म त्यो जान्छ, मूल धमिलिएपछि त तल जम्मै धमिलिन्छ नि। त्यसले पहिलो कुरा हामी किन राजनीति लागेको, विकल्प किन हो र किन फेरि म फेरि जोडिदिएर किन यो वैकल्पिक राजनीति सफल हुँदा, सही राजनीति सफल हुँदा मेरो समस्या पनि हल हुन्छ, मेरो परिवारको समस्या हल हुन्छ। म बेरोजगारी समस्या छ, शिक्षा स्वास्थ्य नपाएर समस्या छ, होइन, अन्य विभिन्न समस्या छ, त्यो हल यही सामूहिक ढङ्गले हुन्छ। दलितहरू भन्नेहरूमाथि चाहिँ छुवाछुतको त्यो विभेद होला, जातिहरू भन्ने ठुलो सानो भने उहिलेदेखि बनाइदिएछ, त्यसको मर्म हामीलाई होला। महिला साथीहरूलाई यो पुरुषवादी समाजले चाहिँ हिजैदेखि जो दोस्रो श्रेणीमा चाहिँ हेपेको छ, त्यसले एक्लै एक्लै त हल हुँदैन यो। त्यसैले यो हाम्रो सबैकै सबै समस्या हल गर्ने साधन यो राजनीति भएको हुनाले, त्यसको जिम्मा हामीले लिएको हुनाले हामी चाहिँ उन्नत हुनुपर्छ र यो स्वेच्छाले गरेको हो। यो गरे बापत तत्काल निजी लाभ नहुन सक्छ, तर सामूहिक ढङ्गले हामीले भनेको कुरा लागू भयो भने त्यसबाट हामी सबैको हित हुन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु भन्ने मेरो चाहिँ पहिलो आग्रह छ। यो किन मैले दोहोऱ्याइरहेको छु भने हामीले अब बेग्लै अब यहाँ नयाँ शक्ति बनाएको देखियो, थुप्रै साथीहरू चाहिँ आउनुभयो त, थुप्रै ठुलै नाम चलेका मान्छे, ठुल्ठुला चाहिँ खाइलाग्दा खालका मान्छेहरू पनि आउनुभयो। अनि के गर्नुभयो ल, कतिपयलाई त सबै लाग्न सक्नु होला, फेरि लुसु लुसु फर्केर फेरि तिनै पुराना पार्टीमा जानुभयो। कोही काङ्ग्रेस भएको छ, कोही फेरि एमाले फेरि, कोही माओवादीतिर फर्किएको छ। के सत्य भएर हो? हामीभन्दा राम्रो काम गरेर हो? त्यो त होइन। अनि साथीहरू बोल्नुभयो, अनि साथीहरू भित्र त्यो सुसुप्त चाहिँ के पद र उसको चाहिँ आकाङ्क्षा रहेछ, त्यो चाहिँ यो त ढिलो हुने भयो, यो कहिले हो कहिले हो, त्यहाँ लाए त अलिकति पाइन्छ, त्यहाँ त लुटेर चाहिँ अरबौँ सम्पत्ति लुटेका छन्। काङ्ग्रेसको पनि एमालेको मैले त प्रत्यक्ष देखाएको छु, म त प्रधानमन्त्री अर्थमन्त्री भइसकेको मान्छे, कसरी कमिसनखोरहरूबाट यिनीहरूले प्रत्येक प्रोजेक्ट हुँदाखेरि पैसा लिन्छन्, यी ठुला ठुला ठेकदारले कसरी ठुला नेताहरूलाई घरमै पुर्याउँछन्। म आफै छु त थासी, म त बचेर बोल्नु भन्नुहोस् त कसैले बाबुरामलाई त्यसरी देखाएको थिएँ बुझाएको थिएँ भन्ने मान्छे कोही आओस् त। अनि त्यसो भएको हुनाले साथीहरू आग्रह के हो भने हामीले त्यो परम्परा तोड्नुपर्छ, नत्र ठुलो घात हुन्छ, आफैमाथि घात हुन्छ, भविष्यमाथि घात हुन्छ, छोरा नातिको पुस्ता नातिनीको पुस्तामाथि घात हुन्छ। यसरी चाहिँ तपाईँहरूले यो दिनुहोला। र मनमा फेरि मान्छे अब बस्नु उता बस्नु है, त्यहाँ बस्नु उता बस्नु, अब बन्छ कि बन्दैन भन्ने त मान्छे तर बनाएपछि बन्छ, नबनाए बन्दैन, त्यही हो नि। खेतीपाती पनि त्यसै छरेर छोडिदिनु भयो, गोडमेल्नी गर्नु भएको छैन, पानी पनि हाल्नु भएको छैन, विषादी पनि हाल्नु भएको छैन भनेर त बन्दैन नि, कहिले किराले खान्छ कहिले सुक्छ मर्छ त्यो त। त्यसले यो पार्टी भनेको पनि बनाउनु पर्छ, तपाईँ हामीले मिहिनेत गरेर बनाउँदा बन्छ, नत्र बन्दैन। नबनेपछि के हुन्छ? के संसार रोकिन्छ? हाम्रो अर्को मान्छे कोही आउँछ, अरू मान्छे आउँछ, अर्को पुस्ताले गर्छ। त्यसो भएको हुनाले यो बन्छ बन्छ, नत्र म जस्तो मान्छे किन लाग्यो होला भन्नुहोस् त। हिजो त्यत्रो चाहिँ ज्यान हत्केलामा हाले युद्धमा लडेर आएको मान्छे त्यही मर्नै सकिने, मरिन्छ, हामी कुनै चिन्तै लाग्दैन थियो, भएको भएको सम्पत्ति सब बुझाएर चाहिँ हिँड्ने कत्रो आँटले हिँड्यो भन्नुहोस् त।
त्यहाँ पुग्छ भने पुर्याइयो हो, त्यो विश्वासले हो नि। त्यो व्यवस्था फेर्न सकियो भने अब यो अवस्था यो आर्थिक क्रान्ति र सामाजिक क्रान्ति गरेर देशलाई समृद्ध बनाएर सबैले रोजगारी बनाएर सबैले खुसियाली सबैले शिक्षा स्वास्थ्यको रोजगारी गर्न सकिन्छ। त्यसको निम्ति फेरि अर्को एउटा अभियान लाग्नु छ भनेर भित्र मनदेखि मानेर पो लागेको छ। त्यसैले साथीहरूले यो विश्वास चाहिँ तपाईँहरू लाग्नुपर्छ। र सँगसँगै राजनीति भनेको ठिक र बेठिकको लडाइँ हो, समाजमा पनि हो र पार्टीभित्र पनि हो। त्यसैले ठिकको पक्ष लिने, ठिक र बेठिक छुट्याउने र बेठिकको विरुद्ध सङ्घर्ष गरेर पनि तयार हुनु। त्यो मारमुटी गर्ने भन्ने होइन। त्यो कोही बेठिक गलत गरिरहेको छ साथीले भने भन्नुपर्छ, हामी नडराइ है साथी तपाईँ भएन, यो निको चाल देखिएन है तपाईँको, यहाँ गडबड भएको थियो मैले नगर्नु भन्नुपर्छ। हामी बाहिर भन्ने होइन, भित्र कमिटीमा भन्ने, भित्र भन्ने र पार्टीमा रिपोर्ट गर्ने, तल छ भने माथि भन्ने, माथि भन्दा तल फेरि भन्ने हिँड्ने चाहिँ होइन। किनभने यस्तो खालको विधि पनि हामीले वैकल्पिक ढङ्गले स्वीकार्न पर्ने विकास गरौँ भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। यो वैचारिक राजनीति कुरा भयो। अब व्यवहारमा के गर्ने भन्ने विचार राजनीति भनिसकेपछि मुख्य कुरो पार्टी भनेको फेरि सङ्गठनै हो। अहिलेको युगमा पुरानै रङको सङ्गठन त होइन, माथिबाट लाद्ने घटाउने भन्ने त अब जमाना त गइसक्यो। किन मान्छे पढ्ने लेख्ने भए हात हातमा चाहिँ मान्छेको चाहिँ स्मार्टफोन छ, प्रत्यक्ष प्रत्यक्ष कुरा हुनसक्छ। बैठक गर्दाखेरि बिना सबै बेला भइराख्न पनि पर्दैन, जुम लगायतका माध्यमबाट घरमा बसी बसी बैठक गर्न सकिन्छ। यहीँ अमेरिका बेलायत बसेर हामी आजकल केन्द्रीय सचिवालयको धेरै जसो बैठक त्यसरी गर्छौँ क्या नि। उता लन्डनमा साथी कोही कोही अस्ट्रेलिया छ, कोही यहीँ मेची छ, कोही महाकाली छ। अब बैठक त मजै छ, उहीँ उहीँ बस्यो। कहिलेकाहीँ त मै उता छु कि लन्डन छु कि जापान छु कि काठमाडौँ छु कि विराटनगर छु जस्तो हुन्छ क्या। भने यस्तो जमाना आइसकेको छ। त्यसो भएको हुनाले विधि त फेरिन्छ तर सङ्गठन भने चाहिँ फेरि चाहिन्छ, किनकि सबै मान्छेको चेतना अगुवा त हुँदैन। सङ्गठन भनेको अगुवा चेतना, उत्कृष्ट चेतना भएका मान्छेहरूको सङ्गठित अभिव्यक्तिलाई पार्टी भने हो। त्यसैले हामी चाहिँ विशिष्ट प्रकृतिका अलिकति अगुवा चेतना भएका, अलिकति समर्पित भावले लाग्ने, निस्वार्थ भावले लाग्ने मान्छे भएको हुनाले हामीले यो पहल गरेका हो। तर फेरि सङ्गठन बनाउने अनि अगुवा मान्छेले अरूलाई पनि यो कुरा बुझाउने, अनि त्यसो बनाउँदै गएपछि अनि आम जनतालाई बुझाएर अनि राज्य सत्तामा पुग्नु पर्यो। कुरा मात्रै भाषण गरेर मात्रै उपदेश दिएर त हुँदैन। ऋषिमुनिहरूले साधु सन्तहरूले त यसो गरेर त भन्ने हुन्छन् उनलाई, अब त पुण्यकर्म स्वर्ग जाने कुरा जाने हो कि होइन उनले जानुन्, एउटा विश्वासको कुरा हो। तर यहाँ त जे कुरा भनेको छौँ परिवर्तन ल्याउने कुरा, विकास समृद्धिका कुरा, शिक्षा स्वास्थ्यको परिवर्तनको कुरा भनेका छौँ, त्यसको निम्ति सत्तामा पुग्नु पर्यो, राज्यमा पुग्नु पर्यो, अनि राज्यमा पुगेर नियम कानुन बनाएर बदल्न पर्यो, अनि नेतृत्वमा गएर लागू गर्नु पर्यो। हो, त्यसको निम्ति लोकतन्त्रमा त फेरि के हो, जनताको बलबाट हो। अनि यहाँ त्यसै गरेर कब्जा गरेर गर्ने कुरा त होइन। त्यसैले सङ्गठन बनाउने, सङ्गठन सञ्जाल तलसम्म पुर्याउने र जनताको बिचमा यो कुरा बुझाएर हामी त जनताको अभिमत लिने भनेको चुनावबाट हो। फेरि जुन आवधि निरन्तर चुनाव हुन्छ, स्थानीय तह सङ्घ प्रदेशको चुनाव हुन्छ, अनि त्यहाँबाट जनताको मत लिएर स्थानीय तहमा पनि स्थानीय तहमा भएका अधिकार साधनस्रोतको प्रयोग गरेर गर्न, त्यहाँबाट गर्न सकिने काम त्यहाँबाट गर्ने, प्रदेशमा गर्ने, केन्द्रबाट गर्ने भन्ने हो। त्यसैले त्यसको निम्ति सङ्गठन विचार पछिको मुख्य दोस्रो कुरा भनेको सङ्गठनै हो। तेस्रो कुरा भनेको फेरि जनतामा नै जाने हो। जनतामा त्यसै गरेर त हुँदैन, जनता कामहरू गरिदिनु पर्यो। तपाईँ हाम्रो चाहिँ विश्वसनीयता त फलाना नयाँ शक्ति पार्टीको मान्छे भनेर टोल छिमेकी हुँदाखेरि त समस्या परे आउन खोज्यो, ए यसले फलानाले गर्छ फलानीले गर्छ भनेर मान्छे आउने बनाउनु पर्यो। त्यो पनि उनका कसो घरका समस्या, टोलका समस्या, कसो के समस्याहरू छन् तिनको हल गर्दै गएपछि अनि कुरो बुझाउँदै गएर मान्छे आउने हो, नत्र गएर भाषण गरी उपदेश दिने यसो गरेर त्यो गरेर भन्ने भरले कोही पनि आउँदैन। त्यसैले सङ्गठन बनाउन जनतासँग निरन्तर जोडिने र जनताका आफ्नो ठाउँको समस्या के छन्, तराई मधेसको एउटा समस्या होला, पहाडको एउटा समस्या, हिमालको अर्को समस्या होला, समुदाय विशेषको चाहिँ आफ्नो आफ्नो समस्या होलान्, ती समस्या, महिलाहरूका आफ्नो समस्या, दलितहरूका समस्या, किसानका समस्या, मजदुरका समस्या, तिनलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यहाँ हल गर्नलाई प्रयत्न गर्ने। अनि त्यसले सबै निजी हल गरेर त सकिँदैन। त्यसको निम्ति राष्ट्रिय रूपमा चाहिँ यस्ता अभियानहरू चाहिँ चलाएर बेला बखतमा आन्दोलन गर्ने, अभियान गर्ने। हामी सत्ता बाहिर हुँदाखेरि चाहिँ सडकबाट चाहिँ अभियानहरू चलाएर चाहिँ जनमत निर्माण गर्ने र पछि चाहिँ निर्वाचनमा एकैचोटि त नजित्न सकिन्छ, थोरै थोरै जित्न सकिन्छ भने चाहिँ सदनमा पुगिन्छ। स्थानीय तहमा केही ओडाहरू जितिएला, प्रदेशहरूमा चाहिँ केही सांसद जितिएला र केन्द्रमा केही सांसद जितेला भने त्यहाँ चाहिँ फेरि सदन भनिन्छ जुन व्यवस्थापिका हो, त्यहाँबाट चाहिँ फेरि नियम कानुन बनाउनुको निम्ति सरकारमा जो छन् तिनलाई घचघच्याउने दबाब दिने काम गर्ने। पहिलो सडकबाट आम जनतासँग जोडिएर गर्ने, टोल छिमेकबाट त क्षेत्रबाट केन्द्रबाट, दोस्रो चाहिँ सदनमा त्यहाँ पुगेर चाहिँ काम गरेर, तेस्रो चाहिँ अनि आफ्नो शक्ति आर्जन गर्दै गइसकेपछि चाहिँ अनि केन्द्रीय सत्ता, प्रदेशको सत्ता र स्थानीय सत्तामा पुरा बहुमत लिएर आफ्नो सरकार बनाउने, अनि त्यसपछि अनि बल्ल यो कुरा लागू गर्ने, यो तरिकाले जानुपर्ने भएको हुनाले विचार, सङ्गठन अनि जनपरिचालन र जनसम्बन्ध यो ढङ्गले चाहिँ हामी जान चाहिँ ध्यान दिनु पर्यो। अब बिचमा चाहिँ हाम्रो पटक पटक गल्ती हाम्रो कहाँनिर भयो भने सङ्गठन बनाइरहेको छ, ठ्याक्क चुनाव मुखमा आउँछ, चुनाव आउने बित्तिकै सबलाई लोभ लालच हुने, ऊ फलानु त्यो पार्टीमा गएपछि त्यसबाट जितिन्छ कि उताबाट जितिन्छ भने अब पुरानो पार्टीलाई जितिहाल्यो, जितेर गर्ने के त, उतै ठगठाग गर्ने, अलिकति आफ्नो चाहिँ गल्ती भएर नै हुन्छ, अरू त केही गरिँदैन। त्यसरी हाम्रो बिग्रियो। अब हामी यसबाट पाठ सिकेर हामी त्यसो गर्दैनौँ। अब हामी आफ्नो बलबुत्तामा पहिले बलियो शक्ति सङ्गठन आर्जन गर्छौँ, आफ्नो जनसमर्थन बनाउँछौँ, त्यसको निम्ति जनताका मुद्दा लिएर, किसानको मुद्दा, महिलाका दलितको मुद्दा लिएर चाहिँ अभियान, स्थानीय अभियान, प्रादेशिक अभियान, केन्द्रीय अभियान सञ्चालन गर्छौँ र अनि निर्वाचनको निम्ति चाहिँ अहिलेदेखि नै हामीले चाहिँ तयारी चाहिँ गरेर हाम्रा साथीहरूलाई चाहिँ त्यो उसमा चाहिँ पालिकामा स्थापित गर्ने, प्रदेशमा स्थापित गर्ने, केन्द्रमा स्थापित गर्ने, होइन प्रतिनिधि सभा, प्रदेश सभामा र चाहिँ चुनावमा चाहिँ हामीले चाहिँ बहुमत ल्याएर सत्तामा पुग्ने, त्यो ढङ्गले नै जाने हाम्रो हुन्छ। अब यसैमा एकैचोटि बन्छ त भन्ने, एकैचोटि अनि सङ्गठन बलियो भयो, विचार बलियो भयो भने अनि फेरि जनताको चेतना एउटै त छैन, त्यसैले अरू विभिन्न वैकल्पिक भन्ने पनि विभिन्न नाउँमा चाहिँ शक्तिहरू उदय भइरहेका छन्, तिनीहरूसँग चाहिँ तालमेल गर्ने। हिजो गल्ती कहाँ भयो भने हामीले छट्टै ठ्याक्क मिसाइहाल्यो कि पार्टी एकै ठाउँमा, अनि एक गाग्री सफा पानीमा तपाईँले एक लोटा फोहोर मिसाइदियो भने के हुन्छ त, पुरै गाग्री बिग्रियो नि पानी। हो, त्यस्तो भयो हाम्रो। त्यसले अब यसबाट पाठ सिकेर अब चाहिँ हामीले आफ्नो सङ्गठन पहिले बनाउने, आफ्नो जनशक्ति तयार गर्ने, सँगसँगै चाहिँ फेरि जबसम्म हामी एक्लै बलियो शक्ति बन्दैनौँ त्यति बेला चाहिँ नजिकका शक्तिहरूसँग चाहिँ फेरि सहकार्य चाहिँ आदि गर्ने पनि हाम्रो नीति चाहिँ हुन्छ। त्यसैले आगामी दिनमा हामीले केन्द्रबाट पनि त्यो गल गर्छौँ, पहल पनि गर्छौँ र तल पनि तपाईँहरू चाहिँ गर्नुहोला। मैले तपाईँहरूलाई यही नै आग्रह गर्दै अब अहिले जुन तपाईँहरूको नेतृत्व भन्छ, फेरि मुख्य कुरो फेरि भनेको नेतृत्व नै हो साथीहरू। फेरि ठिक नेतृत्व ठिक भयो, उसले चाहिँ विचारमा प्रष्ट, इमान्दार र क्रियाशील, यी तिनवटा गुण हुनुपर्छ भन्छ नेतृत्वमा नि। पहिलो चाहिँ हामीले गर्न खोजेको के हो भन्ने कुरो बिल्कुल प्रष्ट हुनु पऱ्यो। मान्छेले सोद्धाखेरि चाहिँ ठ्याक्क आफूले बुझ्ने र बताउन सक्ने हुनु पऱ्यो। दोस्रो चाहिँ जे भन्छ त्यो गर्छ, होइन, त्यो निष्ठा र इमान्दारिता, छलछाम ठगठाग नगर्ने हुनु पऱ्यो। तेस्रो नेतृत्व भनेको क्रियाशील पनि हुनु पऱ्यो। अहिले जिम्मेवारी तपाईँले जिम्मेवारी लिनुहुन्छ यसलाई, अब कोही हामी अध्यक्ष बन्नलाई उपाध्यक्ष भन्ने तिनका त आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्र जिम्मेवारी तोकेका हुन्छ भने त्यो अनुसार त गर्नु पऱ्यो नि। भने सुरुमा नै आकलन गर्नु पऱ्यो। म अध्यक्ष भइसकेपछि, म सचिव भइसकेपछि मेरो जिम्मेवारी चाहिँ यो हुन्छ, त्यो चाहिँ मैले निभाउनुपर्छ भने क्रियाशील भएर निरन्तर लाग्नु पऱ्यो। त्यसैले त्यसो हुनु सक्यो भने यो पार्टी बन्छ, हामीले जनमत जित्छौँ, हामी सत्तामा पुगेर भनेको कुरो लागू गर्छौँ र हाम्रै जीवनकालमा चाहिँ यो नेपाललाई चाहिँ समृद्ध बनाएर अहिले जुन मान्छे भागाभाग गरिने विदेशतिर जाने छ ती सबै मान्छेलाई फेरि ए नेपाल त बन्ने रहेछ, यो त अमेरिका ऊभन्दा त यो आफ्नो ठाउँको रमाइलो रहेछ भनेर फेरि मान्छे यहाँ आउने वातावरण बन्छ। त्यो नै हाम्रो चाहिँ लक्ष्य हो। यसलाई केन्द्रमा राखेर तपाईँहरूले अबको नेतृत्व त्यो ढङ्गले चयन गर्नुहोला। र फेरि नेतामा सबै एकैचोटि सबै जिम्मेवारी त पाउनु त कुरा हुँदैन। त्यसैले जो सक्षम छ, जसले समय दिन्छ ती साथीलाई अगाडि सार्ने, अलि सहयोग गर्ने, अर्कोचोटि अर्को पालो आउँछ। त्यो ढङ्गले हामी जान सक्यौँ भने यो साँच्चै हाम्रो मिसन सफल हुन्छ। यस निम्ति यो जुन एक नम्बर प्रदेश छ, यो एक नम्बर प्रदेशको धेरै सम्भावना छ। हेर्नु, जनता सचेत छन्, आर्थिक रूपमा पनि कमसेकम एउटा कृषि प्रधान अर्थतन्त्रभन्दा व्यावसायिक ढङ्गले खेतीपाती गर्ने, उद्योग धन्दा गर्ने, सेवाका कामहरू गर्ने प्रवृत्ति चेतना अहिले जागेर आएको छ। त्यसैले तपाईँहरूले चाहिँ एउटा मोडेलको रूपमा यो पार्टीको साँच्चै नै मोडेलको रूपमा बन्ने सम्भावना एक नम्बर प्रदेश छ। यसलाई केन्द्रमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्रको तर्फबाट हाम्रो पुरै तपाईँहरूलाई साथ सहयोग रहन्छ। यही तपाईँहरूलाई म आग्रह गर्दै यसको निम्ति शुभकामना दिँदै म अहिले तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद।